हर्क साम्पाङले जानकी मन्दिरमा प्रवेश गर्न नदिनु भनेको कानुनको खिल्ली उडाउनु हो, बुझ्नुभयो?
अँ
उसले पार्टी खोल्न पाउँछ, सङ्घ सङ्गठन खोल्न पाउँछ, होइन?
अँ
त्यो हक छ।
अँ
दल खोल्ने, तपाईँको आमसभा गर्ने, भाषण गर्ने, मठ मन्दिर जाने छिर्ने हक पाउँछ। बरु मधेसीले चाहिँ पाउँदैन।
अँ किन
मधेसी चाहिँ के हो थाहा छ?
तपाईँ जातीय द्वन्द्व भिडाउन खोज्दै हुनुहुन्छ?
भोलि हर्क साम्पाङले त्यो मैले गरिनँ नि, त्यो मधेसबाट जनकपुरबाट सुरुवात भयो नि।
तपाईँ मधेसी र पहाडे भन्दा छुटाउँदै हुनुहुन्छ तपाईँ, अनि
अब मैले छुट्याए हो त। हर्क साम्पाङ कहाँको?
भन्दै हुनुहुन्छ तपाईँ अहिले
हर्क साम्पाङ कहाँको मान्छे?
यही देशको नागरिक हो।
यो देशको मूलवासीको छोरो हो।
अँ हो,
जनकपुर जानकी मन्दिरका नामले चिनेर मात्रै हुँदैन। तपाईँले सीता देख्नुभयो, राम देख्नुभयो?
छैन छैन,
सीता हलोले जोतेर जन्मेको हो।
होइन, त्यो त भन्छन्
यस्ता काल्पनिक कुरामा गरेर मान्छेलाई मन्दिरभित्र छिर्न नदिने यो जातीय विभेद त उनीहरू त्यो मधेसको मान्छेले गर्यो नि, केही तब्काले गर्यो, सबैले गरेको होइन। जानकी मन्दिरले नपस भनेको छैन।
छैन।
भोलि हर्क साम्पाङले, ऊ त माननीय हो नि, भोलि हर्क साम्पाङले जनकपुरका त्यो मधेसी मूलको मान्छेलाई त्यो पाथी भएर म आउन दिन्न भन्यो भने जातीय द्वन्द्व त्यहाँबाट फैलिन्छ, बुझ्नुभयो?
अँ हो, अँ
गाई काटेर खाने मान्छे भनेर भन्छ, पास्टर भन्छ, होइन?
पास्टर भन्, अँ अँ गाई काटेर खाने पास्टरलाई निश्चित गो ब्याक भन्दै नारा जुलुस लगाइयो त्यहाँनिर।
तपाईँको त्यस्तो मान्छेलाई मसँग ल्याएर चाहिँ उ गराउनुहोस् है, म त्यसको फाइनल गरिदिन्छु।
अँ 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 अँ
यो वेद हो है, हिन्दू भनेको धर्मै छैन, ऊ हिन्दू कि हिन्दू भन्छ, लाज छैन, सरम छैन, बुझिया हो कि नबुझिया हो कि। यो 500 पेजको किताब छ, यसमा तपाईँ हिन्दू भनेर लेखेको तपाईँ देखाउनुहोस् है, काहीँ छैन।
अँ काहीँ छैन। अँ
अनि गाई काटेर खाने भन्छ है, गाई खाने भनेको मोदनाथ प्रसिद्ध जस्तो साहित्यकारले के भन्ने थाहा छ?
अँ
मोदनाथ प्रसिद्धले
अँ
गाई बाउने खान्छ भनेर भने उनले।
होइन।
भिडियो छ्याप छ्याप्ती छ, म देखाइदिउँ, यी छ मसँग छ त भिडियो।
अँ अँ
स्वच्छ चुनाव जितेर आएको हर्क साम्पाङ, अर्ग्यानिक मान्छे।
अँ अँ बालन शाहले
अब बालेन शाह यदि राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव जित्न चाहेको भए 77 जिल्लामा चुनाव जित्थ्यो।
अँ किन
त्यसका कारण विविध छन्, सुन्नु न, त्यसका कारण विविध छन्, विविध कारणहरू छन्।
चाहन त सबै चाहेको हो नि।
राजनीतिक दलले चुनाव स्वीकार गरिसकेपछि च्याप्टर क्लोज भयो नि, होइन र?
अँ अँ भयो भयो भयो।
अब 5 वर्ष पर्खिने, चुपो लाएर अब बालेनले देश चलाइरहेको हुन्छ, अलिअलि यसो माइती घरतिर टक्क टुक्क जुलुस निकाल्ने, नभए त कार्यकर्ता अडिँदैन।
अँ अँ
बालेनको हातमा देश अब परिसक्यो, उसले नराम्रो गर्दैन। जो दम भएको मान्छे छ, जो विचारको बहस गर्छ, त्यो मान्छे एक्लै हुन्छ। यदि तिमी चम्कन चाहन्छौ भने सूर्य जस्तै जल्न सिक, एक्लै हुन्छ त्यो मान्छे। म एक्लै हो, मलाई कोही माइकलाल साथी चाहिँदैन, म एक्लै लड्छु, एक्लै हो, एक्लै लड्छु, कुनै माइकलालले छुन पनि सक्दैन।
अब
किनकि मसँग यहाँ यस्ता यस्ता प्रमाण छन्, यहाँ हेर्नुहोस्, यो प्रमाण हो, यो प्रमाण हो, होइन?
नेपालको धर्म,
धर्म छैन।
नेपालको धर्म संस्कार र कानुन अनुसार हिँडे पो तपाईँलाई साथ दिन्छ नि त। तपाईँ कानुन विपरीत, धर्म विपरीत, संस्कार विपरीत हिँड्नुहुन्छ भने तपाईँलाई कसैले तपाईँलाई साथ दिन्छ त?
असल मान्छे एक्लै हुन्छ, असल मान्छे एक्लै हुन्छ। सफल मान्छेसँग लाखौँ लाख मान्छे हुन्छ, जो सफल हुन्छ त्योसँग लाखौँ लाख मान्छे हुन्छ। असल मान्छे एक्लै हुन्छ। त्यो मान्छे भनेको यदि तिमी, म चाहिँ असल, म सफल होइन असल हो।
असल कि असफल तपाईँ? नमस्कार दर्शक, यहाँलाई स्वागत छ। आज हामीसँग कुराकानी गर्नका लागि आयुर्वेदिक तथा कृषि विज्ञ डाक्टर हिरालाल भुजेल हुनुहुन्छ। हिरा सर नमस्कार। हजुर आराम हुनुहुन्छ?
हस्, नमस्ते, ठिकै छु।
हजुर के अध्ययन गर्दै हुनुहुन्छ? पढाइ पढाइ चस्मा ए संविधान, धेरै संविधान नपढ्नु कि हजुर?
संविधान
धेरै संविधान पढेर तपाईँले केही गर्न सक्नु भएन भन्छन्, खालि पढेको पढे मात्रै गर्ने, हिरालाल भुजेलले केही गर्नु नगर्ने भन्छन्।
अब नेपाल देश चल्ने नै संविधानले हो, होइन?
अहिले देश त सबै देशै संविधानले चल्ने हो, विश्व नै संविधानले चल्ने हो, आफ्नो आफ्नो।
प्रश्न चाहिँ भन्नु न के हो?
अब तपाईँ संविधान पढेको पढेकै गर्नुहुन्छ होइन, सबैको हक हितको लागि बोल्नुहुन्छ। हर्क साम्पाङलाई जनकपुरमा मन्दिर प्रवेश निश्चित गर्नुभयो, यसमा पनि बोल्न त बोलिराख्नु भएको छ, के लाग्छ यहाँलाई?
हजुर,
के संविधानले व्यक्तिहरूलाई अरे मन्दिर प्रवेश निश्चित लेखेको छ त्यहाँनिर, अनि किन निश्चित गरियो त उहाँलाई?
छैन। तपाईँको संविधानले के लेख्छ भने कुनै पनि व्यवसाय गर्न गराउन कुनै पनि जिल्ला प्रदेश स्थानमा बन्देज लगाएको छैन।
अँ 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 छैन।
सङ्घ सङ्गठन खोल्ने हक छ र मठ मन्दिर पस्ने हक छ।
छ।
यो एकल नस्लवादी सोचाइका कारणले यो भएको हो। जुन जनकपुर मन्दिर, जनकपुर जनक राजा भन्ने कुरा छ नि, जनक राजाको इतिहासै तपाईँ पाउनुहुन्न, जनक राजाको इतिहास पाउनुहुन्न। हेर्नुहोस्, महाभारतको इतिहास पनि पाउनुहुन्न, रामायणको इतिहास पनि पाउनुहुन्न। किन पाउनुहुन्न थाहा छ तपाईँले?
किन पाइएन?
भारतमा 7 वर्ष अध्ययन गर्यो। 7 वर्ष अध्ययन गर्दाखेरि पनि रामायण र महाभारतको जुन लडाइँ भएको युद्धको कुनै पनि प्रमाण भेटिएन र शिक्षाबाट हटाएर तपाईँको साहित्य मान्यो तर इतिहास मानेन।
मानेन।
रामायण महाभारतको कुनै पनि प्रमाण भेटेन र शिक्षाबाट हटायो र के चाहिँ गर्यो फेरि भन्दा साहित्य मान्यो, साहित्य मान्यो, शिक्षाबाट हटायो। त्यस कारणले यी सबै कथा मान्यो।
हटायो।
कथा भनेका काल्पनिक हुन्छन्, बुझ्नुभयो?
काल्पनिक भए।
कथा भनेको काल्पनिक हो। अब हर्क साम्पाङलाई जानकी मन्दिरमा प्रवेश गर्न नदिनु भनेको कानुनको खिल्ली उडाउनु हो, बुझ्नुभयो? उसले पार्टी खोल्न पाउँछ, सङ्घ सङ्गठन खोल्न पाउँछ, होइन, त्यो हक छ। दल खोल्ने, तपाईँको आमसभा गर्ने, भाषण गर्ने, मठ मन्दिर जाने छिर्ने हक पाउँछ। बरु मधेसीले चाहिँ पाउँदैन।
किन?
मधेसी चाहिँ के हो थाहा छ? म भोलि हर्क साम्पाङले त्यो मैले गरिनँ नि, त्यो मधेसबाट जनकपुरबाट सुरुवात भयो नि।
तपाईँ जातीय द्वन्द्व भिडाउन खोज्दै हुनुहुन्छ तपाईँ। मधेसी र पहाडे भन्दा छुटाउँदै हुनुहुन्छ तपाईँ, अनि
अब मैले छुट्यायो हो त। हर्क साम्पाङ कहाँको?
भन्दै हुनुहुन्छ तपाईँ अहिले
हर्क साम्पाङ कहाँको मान्छे?
यही देशको नागरिक हो।
यो देशको मूलवासीको छोरो हो।
हो।
जनकपुर जानकी मन्दिरका नामले चिनेर मात्रै हुँदैन। तपाईँले सीता देख्नुभयो, राम देख्नुभयो?
छैन, छैन,
सीता हलोले जोतेर जन्मेको हो।
होइन, त्यो त भन्छन्।
यस्ता काल्पनिक कुरामा गरेर मान्छेलाई मन्दिरभित्र छिर्न नदिने यो जातीय विभेदता उनीहरू त्यो मधेसको मान्छेले गर्यो नि, केही तब्काले गर्यो, सबैले गरेको होइन। जानकी मन्दिरले नपस भनेको छैन।
छैन।
भोलि हर्क साम्पाङले, ऊ त माननीय हो नि, भोलि हर्क साम्पाङले जनकपुरका त्यो मधेसी मूलको मान्छेलाई त्यो पाथी भएर म आउन दिन्न भन्यो भने जातीय द्वन्द्व त्यहाँबाट फैलिन्छ, बुझ्नुभयो?
हो।
गाई काटेर खाने मान्छे भनेर भन्छ, पास्टर भन्छ, होइन?
पास्टर भन्। गाई काटेर खाने पास्टरलाई निश्चित गो ब्याक भन्दै नारा जुलुस लगाइयो त्यहाँनिर।
तपाईँको त्यस्तो मान्छेलाई मसँग ल्याएर चाहिँ उ गराउनुहोस् है, म त्यसको फाइनल गरिदिन्छु। यो वेद हो है, हिन्दू भनेको धर्मै छैन, ऊ हिन्दू कि हिन्दू भन्छ, लाज छैन, सरम छैन, बुझिया हो कि नबुझिया हो कि। यो 500 पेजको किताब छ, यसमा तपाईँ हिन्दू भनेर लेखेको तपाईँ देखाउनुहोस् है, काहीँ छैन।
काहीँ छैन।
अनि गाई काटेर खाने भन्छ है, गाई खाने भनेको मोदनाथ प्रसिद्ध जस्तो साहित्यकारले के भन्ने थाहा छ? मोदनाथ प्रसिद्धले गाई बाहुनले खान्छ भनेर भन्यो उनले।
होइन।
भिडियो छ्याप छ्याप्ती छ, म देखाइदिउँ, यी छ, मसँग छ त भिडियो। बाहुनले गाई मात्रै होइन कि परापूर्वकालमा जब ढुङ्गे युग थियो तत्कालीन अवस्थामा सबैले खाने हो।
खाने हो।
त ढुङ्गे युगबाट कृषि युग सुरुवात भयो नि। राई लिम्बू मगर जातिले पनि गाई गोरु खाएको इतिहास पाइन्छ नि
हो।
ढुङ्गे युगमा।
ढुङ्गे हो।
अझ पितृपूजै गर्नुपर्छ भने एउटा लिम्बूले मेरो पुर्खादेखि चलिआएको चलन मैले गर्न पाइनँ, यो मैले गर्न पाउनुपर्छ भन्दा उसले त राज्यसँग चाहिँ अधिकार मागे हो नि, कुनै जोगीसँग मागे होइन नि।
हो।
अब धर्म गर्छु भन्छ, त्रिशूल लिन्छ, हाम्रो राजा हाम्रो देश भनेर हिँड्छ। धर्म गर्ने मान्छेले राजनीति गर्छ हजुर, धर्म गर्ने मान्छेले राजनीति गर्दैन।
गर्दैन।
धर्म भनेको त अर्कै फिलोसफी हो, राजनीति भनेको राजनीतिमा होइन जे पनि हुनसक्छ, अकल्पनीय घटना पनि हुनसक्छ, मान्छे मर्न पनि सक्छ, जे हुनुपर्ने थियो त्यो पनि हुनसक्छ।
हो। सक्छ।
आफू पनि मारिन तयार र अरूलाई नै मार्न तयार भएर राजनीति गर्ने हो नि, नीति बदल्ने हो नि राजनीतिमा।
बदल्ने हो। हो।
नीति बदल्न त जे पनि हुनसक्छ नि। अब यहाँ धर्म गर्छु भन्छ, त्रिशूल लिएको र झन्डा लिएर मुर्दाबाद र जिन्दाबादको नारा लाउँछ। यो त होइन नि, धर्मले त्यो भन्दैन। धर्मको फिलोसफी अर्कै हो। धर्म भनेको सूर्यले उज्यालो दिनु, खोर्सानी पिरो हुनु। सूर्यले उज्यालो दिनु सूर्यको धर्म भयो, खोर्सानी पिरो हुनु खोर्सानीको धर्म भयो, आगोले पोल्नु आगोको धर्म भयो भनेको जस्तै अब यी त सारा मान्छेहरू अधर्मी छन् होइन।
धर्म
अब जस्तो बुद्ध धर्म होइन, बुद्ध भनेको फिलोसफी हो, जीवन जिउने मार्ग हो, बुद्ध धर्म होइन।
होइन,
अब भट्टाभट्टी मूर्ति बनाएर होइन अब धर्ममा ठगी भइरहेछ, त्यहाँ विकृति छ।
छ
बुद्धले त मेरो मूर्ति कहीँ पनि नबनाउनु भनेको थियो। एज अ होल पिपुल्सहरू बुद्धिस्ट थिए नेपालमा।
थिए।
यहाँ चारजना बुद्ध यो सहरबाट भागेर है जलाउने गर्यो हिन्दूहरूले, जलायो। ऊ त्यहाँ गएर यो थानकोटभन्दा मुनि गएर भागेर बसेको अहिले त्यहाँ बुद्धको स्तूप छ हजुर। यो त गैर हिन्दूहरूले चाहिँ बुद्धिस्टहरूलाई जलाएर मारेको इतिहास छ यहाँ। यहाँ यो काठमाडौँको खाल्टो यो हिन्दूको होइन, हिन्दू भन्ने धर्म छैन, यो नेवा सभ्यता हो, यो नेवा सभ्यता हो, नेवा राज्य हो।
कसको हो त? पशुपति चाहिँ कसको हो त? उसो भए हिन्दू धर्मले मान्ने होइन त?
पशुपति किराँत सभ्यता हो, पशुपति किराँत सभ्यता हो।
कसरी हुन्छ?
किराँतेश्वर महादेव भन्ने थाहा छ तपाईँलाई?
किराँतेश्वर महादेव भने त माथि पशुपतिको जङ्गलमा सानो छ,
यो सबै यो किराँत सभ्यता हो।
त्यहाँ त सानो मन्दिर बनाएर राखेको छ किराँतेश्वर महादेव भने।
एलम्बर राजा किराँत, सुन्नुहोस्, एलम्बर राजा किराँत है, ऊ त्यहाँ होइन जातीय विभेदका कुरा गर्नु हुँदैन, सबैजना नेपाली हो होइन, जातीय विभेदको कुरा तर सत्य कुरा त यो हो नि।
हो।
यसको प्रमाण तपाईँलाई देखाइदिउँ म। उहाँ इन्द्रचोकमा आकाश भैरव भन्ने देवता छ त्यहाँ, त्यो किराँत राजाको शिर ऊ यहाँ यहीँ छ इन्द्रचोकमा, टाउको मात्रै छ,
शिर। तर किन ती मासिँदै गए, मान्दैन?
मासिया छैन।
अहिले त्यही किराँतहरूलाई अहिले अब गाई खाने पास्टर भनेर अहिले मन्दिरभित्र छिर्न दिँदैनन्,
त्यो उसले नबुझेर भन्यो, उसले नबुझेर भन्यो।
बुझ्ने पनि भागेर हिँडे।
त्यो बुझाउन सक्ने क्षमता नै हुँदैन। अब त्यो चाहिँ अब केही ज्याथाले गरेको हो।
उहाँले पनि भन्नुभएको छ मलाई जानकी मन्दिरले नआउनु भनेको होइन, जानकी मन्दिरले मलाई प्रवेश निषेध गरेको होइन, केही झुन्डोहरूले गरेको हो, उहाँहरूको सम्मानको साथ म त्यहाँनिर गइनँ, म जान्न भन्नुभएको छ हर्क साम्पाङले।
ठिक छ, अब उहाँको विषयवस्तु त्यो भयो, तर कानुनले कारवाही हुनुपर्छ यो त, अब संविधानले गर्नु पर्यो।
कोही त कसले गर्ने?
अब ऊ त संसदसम्म बोल्नु पर्यो नि संसदमा।
संविधानले गर्नको लागि त कार्यान्वयन गर्नु पर्यो होला, कार्यान्वयन गर्नको लागि आदेश दिनु पर्ला, पक्रिनु पर्यो होला।
अब ऊ आफै संसद भएपछि ऊ सर ओ पहिला पहिला मैले तपाईँलाई हर्क साम्पाङको बारेमा कति उसलाई तैँले हर्क साम्पाङको विरोध पनि गर्यो भने नि मान्छेले मलाई, अब कुरा यहाँनिर बुझ्नु पऱ्यो नि त। ऊ त संविधान बनाउने ठाउँमा हो नि त।
हो
हरेक मठ मन्दिर सबैको हो,
हो
सबैको हो मठ मन्दिर।
हो
कुनै मठ मन्दिरले तपाईँलाई खप्पै धन दिने होइन।
होइन।
धन दिने भए त्यहाँ बस्ने पुजारी किन गरिब छ? किन त्यो दर्शन गर्ने आउने मान्छेसँग भिख माग्छ? बाहिर बसेर सीताराम सीताराम भनेर किन टपर थापेर माग्छ? तपाईँको यो पशुपतिमा 14 र पूर्णिमामा त्यहाँ महापूजा हुन्छ, त्यहाँ करोड करोडको चाहिँ खर्च हुन्छ। त्यहाँ बाहिर भिखारी भिख मागेर बसिरहेछ, घिउ मह चिनी है, अनि दुध दही है, गाग्रीका गाग्री खाना नुहाइन्छ त्यहाँ।
खर्च हुन्छ।
किन बाहिर मानव चाहिँ खाना नपाएर बसिरहेछ भिख मागेर, किन त्यो गरे? त्यसको कारण के हो? बजेटै छुट्टिन्छ।
यो भन्दै गर्दाखेरि तपाईँलाई धर्म विरोधी त क्रिस्चियन पास्टर भन्छन् फेरि तपाईँले।
त्यो नबुझ्ने पटमुर्खाले जे नि भन्छ।
तपाईँ पनि क्रिस्चियन हो नि त।
म क्रिस्चियन हिन्दू बुद्धिस्ट भएर म यस्ता वेद पर्ने होइन नि हजुर। म अधिकारको लडाइँ लड्ने मान्छे हो।
तपाईँले कुनै समय भन्नुभएको थियो मिडियामा सबैभन्दा धर्म मनपर्ने धर्म भनेको क्रिस्चियन भन्नुभएको थियो, तपाईँ क्रिस्चियन भएर त भन्नुभयो नि त्यसो।
क्रिस्चियन चाहिँ के छ भने त्यहाँ छुवाछुत छैन, क्रिस्चियनमा छुवाछुत हुन्न। र क्रिस्चियन कसले बनाएको? क्रिस्चियन हिन्दूले बनाए होइन, यिनै छेत्री बाहुनले बनाएन,
कसरी हुन्छ? क्रिस्चियनले बनाएको, विदेशीहरू आएर डलर दिएर बनाए भन्छ।
होइन होइन, त्यो होइन, त्यो होइन। छुवाछुत गर्यो, विभेद गर्यो, जसले तपाईँको सारेगम नसिकिकन 36 तालको बाजा बजाउँछ त्यो चाहिँ सानो। यो वेदले के लेख्छ थाहा छ? सामवेद सारेगम पदनिसा होइन, सरगम, जुन उसले गन्धर्व, वेदको सा गन्धर्व होइन, सामवेद सारेगम पदनिसा भनेको सरगम, सरगमले नै नसिकिकन त्यो शक्ति उसँग छ। 36 तालको बाजा बजाउँछ उसले, 9 जनाको नौमती बाजा, 5 जनाको पञ्चे बाजा, नौमती बाजा, 9वटा बाजाको एउटै तालमा मिलाएर बजाउने विश्वमा कहीँ छैन।
उसले
बुझ्नुभयो? विश्वमा कहीँ छैन, त्यो भनेको नेपालमा मात्रै हो
तर त्यसलाई भनिन्छ अछुत।
है। त्यसैले अछुत भनिन्छ। जसले मठ मन्दिर बनायो, जसले मठ मन्दिर बनायो, जसले इन्जिनियर विश्वकर्मा पूजा गर्छ पर्सि, अनि उसैले छोको खाँदैन,
पूजा गर्ने उसको नाममा।
उसको विश्वकर्मा पूजै गर्छ नि। तर त्यो अहिलेको जेनेरेसनको गल्ती थिएन हजुर, त्यो हिजो परापूर्वकालदेखि जे गर्दै आएको त्यही गरेको हो होइन। अब कुरा त गहिरो छ, मलाई भन्दा जातीय कुरा गरौँ धार्मिक कुरा गरौँ भन्छन्, म राजनीति गर्ने मान्छे। जातीय छुवाछुतमा नेपाल एकदमै अगाडि है।
अगाडि
अनि नेपाल र भारतमा त अझ महिलालाई स्तन ट्याक्स लगाउने देश, त्यो लगाएको बाहुनले नै हो। यस्तो चोर हुन्छ बाहुन त। ट्याक्सलाई स्तन बढ्यो भने पनि ट्याक्स लगाइदिने, स्तन ट्याक्स, बुझ्नुभयो?
ट्याक्सलाई स्तन ट्याक्स।
अनि एकजना महिलाले त्यसको फिलोसफी अलिक गइरहेछ, स्तनै काटेर होइन, दुईटै स्तन काटेर पातमा लगेर सरकारलाई दिएपछि अनि ट्याक्स हटेको हजुर। त्यस्तो देश हो भारत। त्यही भारतीय बाहुन यहाँ आएर नेपालमा मूलवासीको भूमि खायो। मेरो यो जहिले पनि विरोध हुन्छ, जहिले पनि विरोध हुन्छ, बाहुनवादको अन्त्य हुनुपर्छ। यदि यो भएन भने यहाँ रगतको खोलो बग्छ हजुर।
कसले बगाउने?
हामी बगाउँछौँ, हामी तपाईँलाई थाहै छैन के हुँदैछ भन्ने कुरा
तपाईँ जातीय द्वन्द्व बढाउनको लागि भन्नुहुन्छ, जातीय द्वन्द्व भड्काउँदै हुनुहुन्छ।
हो। त्यो त बढ्छ, त्यो बढ्छ, त्यो बढ्छ, त्यो बढ्छ, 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 त्यो बढ्छ। यो मूलवासीको देश हो। संविधानमा, यो संविधानमा मूलवासी हुनु पर्यो।
उसो भए छेत्री बाहुन चाहिँ कहाँ जाने त?
छेत्री बाहुनले नराम्रो भनेको होइन नि, उनीहरू यही देशको हो, नराम्रो भनेको छैन।
अनि त्यसैलाई नराम्रो भन्नुहुन्छ फेरि नराम्रो, अहिले त्यसलाई गाली गर्दै हुनुहुन्छ तपाईँ फेरि।
छुवाछुत होइन नि हजुर, त्यो उसले गरे होइन नि, छेत्री बाहुनले गरे होइन नि, यो संस्कारले गरे हो, छेत्री बाहुनले गरे होइन।
कसले गरे त? अहिले बाहुनलाई गाली गर्नुहुन्छ।
बाहुनवादलाई गरे, बाहुनलाई होइन। बाहुनवाद भनेको अर्कै फिलोसफी हो। दलितमा पनि 10 प्रकारका बाहुनवाद छन् होइन। जस्तो छेत्री बाहुनमा पनि त्यो श्राद्ध गर्ने कामै नगरी ठगेर खान्छ नि, ठगेर खाने हुन्छ नि एउटा श्राद्ध गर्ने।
कसले ठगेको छ फेरि?
त्यो श्राद्ध गर्ने बाहुन चाहिँ के कर्म, त्यस्तो कर्म हुन्छ?
उसको पनि एउटा कर्म गरेको भन्छ नि, त्यो ठगेको हुन्छ त्यो।
मेरो आमा मर्छ उसको स्वास्नी पहिराइदिए भन्छ, के भने त?
किन बोलाउनु त? किन बोलाउने त?
सुन्नुहोस् सुन्नुहोस्, के बोलाउने होइन उसको, जस्तो उसले भन्छ तेरो बाबुको श्राद्ध फलानु दिनमा हो भनेर, ए बाध्य पारिन्छ।
तपाईँ नबोलाउनु न।
ऊ मैले मेरो आमाको केही गर्ने मलाई के भयो त, खै त कुन माइकालाले के गर्न सक्दो रहेछ, ल आओस् त यहाँ भन्न सक्छ? धर्म गर्छु भन्छ, अनि तेरो बाबुले स्वर्ग पुर्याइदिन्छु भन्छ, आमालाई स्वर्ग पुर्याइदिन्छु भन्छ, मेरो आमा जलेर खरानी भइसक्यो हुन्छ, अनि मेरो स्वास्नीलाई पुर्याइदिए भनेर स्वास्नी लिएर आउँछ। यस्तो घटिया मान्छे पनि जात हुन्छ? त्यो जात हो, त्यो त ठग हो।
गल्ती कसको? गल्ती कसको त?
गल्ती उसले सुन्नुहोस्, जहाँ 20 घर हुन्छ त्यहाँ एउटा बाहुन गएर लुसुक्क गएर बस्नु, मिठो कुरा गर्नु, चिप्लो कुरा गर्नु, नराम्रो कुरा नगर्नु, दान माग्नु भनेर भन्छ। तपाईँको यो किताब,
त्यो त उसको आइडिया हो नि त।
यो किताब शास्त्रले मान्दैन। शास्त्रले नमानी किताब पढेर मान्छे ठग्ने हजुर, यो पाइन्छ? यस्तो गर्न पाइन्छ? सरासर ठग हो, होइन, यो हुनु हुँदैन।
पाइराखेको छ त, भइराखेको छ त, गरिराखेका छन्, गरिराखेका छन्, गरिराखेका छन्, भइराखेको छ।
तपाईँले सुन्नु न सर, त यहाँ त्यसरी होइन, यसरी बुझ्नु पऱ्यो क्या। युरोप कन्ट्रीले चाहिँ समुदायलाई सुधार गर्यो, नेपालमा पनि हुँदैछ। अहिले नेपालमा मैले बाहुनलाई गाली गर्दिनँ कहिले पनि। बाहुन त यहाँ 3 महिना खान नपुग्ने बाहुन छन् हजुर।
भक्को गाली गर्नुभयो, भक्को विरोध गर्नुभयो, अहिले गर्दिनँ भन्नुहुन्छ।
बातको गाली गरेको, बाहुनवादको गाली हो, बाहुनको गाली होइन। तामाङको बाहुन लामा छ होइन, दलितको बाहुन दलितै छ, छेत्री बाहुनको छेत्री बाहुन छ होइन। मैले त्यो संस्कार त पुरा रूपान्तरण गर्न खोजेको भइरहेछ।
त्यो त गर्नु पर्यो नि त। नेपालको संस्कार अनुसार, नेपालको चाहिँ परम्परागत आफ्नो विधि विधान गर्ने, आफ्नो कर्मकाण्ड गर्ने त चाहिएन त।
तपाईँ सर होइन नि, ठिक छ, त्यो पर्दैन। सहीलाई लिने, गलतलाई फाल्ने हो क्या। सहीलाई चाहिँ लिनुहोस् तपाईँ, गलतलाई फाल्नुहोस् न। तर सरासर ठग्नु त भएन नि। मेरो आमा मरेको उसको स्वास्नी पहिराइदिए भन्छ, के भने यो? मेरो आमा मरेको पशुपतिमा चलाएको, अनि बाहुनको स्वास्नीलाई पहिराइदिनु पर्ने, उसको स्वास्नीलाई लुगा किन्दै भन्छ।
तपाईँ नपहिराउनुहोस् न, पहिराइदिनुले पहिराइदियो। तपाईँ किन टाउको दुखाइ तपाईँलाई फेरि?
हो, त्यो त त्यो मान्छे गलत ठाउँमा छ, त्यो मान्छे गलत ठाउँमा छ। उसलाई सुधार गर्नु अब सुध्रिँदैछन् धेरै, धेरै सुध्रिँदैछन्। यो चिज शास्त्रले मान्नु पर्यो नि। यो शास्त्रले मान्दैन, यिनीहरूले मान्दैन, यिनीहरूले ठग भन्दैन, बुझ्नुभयो? यो जुन यो ठगीको किताब, यसले के भन्छ थाहा छ? यहाँ हेर्नुहोस्, यहाँ यो किताब शास्त्रले नै मान्दैन है। दाता दुःख नाश गर्ने हुनाले यो अवश्य सुन्नु नि। यो पुराण कस्तो हो भने पुण्यलाई दिने, पवित्र भएको पापलाई नाश गर्ने, सुन्नेहरूलाई मनोरञ्जन पूर्ण गर्ने भन्ने का भएकाले अवश्य सुन्नै पर्दछ अरे। ल, सुन्नै पर्ने होइन
सुन्नु पर्यो नि त, भगवान्को बाणी हो, सुन्नु परेन त?
हजुर।
भगवान्को बाणी हो, सुन्नु परेन त?
भगवान चाहिँ के हो? भगवान भनेको के? भगवान भनेको के? तपाईँ देख्नुभएको छ भगवान?
छैन।
भगवान भनेको प्राकृतिक, प्राकृतिक भनेको पञ्चतत्व। तपाईँको शरीर पञ्चतत्वले बनेको, बुझ्नुभयो?
हो,
कहाँ खोइ भगवान तपाईँले कहाँ देख्नु भएको छ?
त्यही भनेको छ त्यसले, त्यहाँ भनेको छैन त?
होइन, यसले भनेर मैले मान्नु पऱ्यो नि।
पढिराख्नु भएको छ, त्यही अध्ययन गर्दै हुनुहुन्छ तपाईँ।
पढेको त यसको विरोध हो। अध्ययन नगरेर तपाईँले जवाब दिन सक्दिनँ नि म।
हो,
अध्ययन त गर्नु पऱ्यो, कसरी ठग्याएर छ भनेर प्रमाण त हुनु पऱ्यो नि। बिना प्रमाण त बोल्नु भएन, होइन? अब यो मानेर सारा मान्छेको चाहिँ तपाईँको खेत बारी धन सम्पत्ति लुट्ने यस्तो त पाइएन हजुर। यो त शास्त्रले मान्दैन,
मानिराखेको छ।
होइन? गर्नेले गर्छन् त्यो त अब अलिअलि गरेर संस्कृति सखाप हुँदैन, त्यो धेरै गाह्रो छ संस्कृतिलाई। त्यो धेरै चाइनामा सांस्कृतिक आन्दोलन निस्तेज पार्नलाई 45,000 आफ्नै कार्यकर्ता माओले मारेको इतिहास छ। संस्कृति भनेको त्यस्तो
अनि त्यस्तोको पछाडि तपाईँ लाग्नुहुन्छ, त्यसको विरोधमा लाग्नुहुन्छ, त्यसको विरोधमा तपाईँ लाग्नुहुन्छ।
त्यो त त्यही हो। जो दम भएको मान्छे छ, जो विचारको बहस गर्छ, त्यो मान्छे एक्लै हुन्छ। यदि तिमी चम्कन चाहन्छौ भने सूर्य जस्तै जल्न सिक। एक्लै हुन्छ त्यो मान्छे। म एक्लै हो, मलाई कोही माइकलाल साथी चाहिँदैन, म एक्लै लड्छु, एक्लै हो, एक्लै लड्छु, कुनै माइकलालले छुन पनि सक्दैन।
अब
किनकि मसँग यहाँ यस्ता यस्ता प्रमाण छन्। यहाँ हेर्नुहोस्, यो प्रमाण हो, यो प्रमाण हो, होइन? धर्म छैन।
नेपालको धर्म संस्कार र कानुन अनुसार हिँडे पो तपाईँलाई साथ दिन्छ नि त। तपाईँ कानुन विपरीत, धर्म विपरीत, संस्कार विपरीत हिँड्नुहुन्छ भने तपाईँलाई कसैले तपाईँलाई साथ दिन्छ त?
असल मान्छे एक्लै हुन्छ, असल मान्छे एक्लै हुन्छ। सफल मान्छेसँग लाखौँ लाख मान्छे हुन्छ। जो सफल हुन्छ त्योसँग लाखौँ लाख मान्छे हुन्छ। असल मान्छे एक्लै हुन्छ। त्यो मान्छे भनेको यदि तिमी, म चाहिँ असल, म सफल होइन असल हो।
असल कि असफल तपाईँ?
असल मान्छे जहिले एक्लै हुन्छ, मलाई कुनैको साथ चाहिँदैन, आवश्यक छैन।
उसो भएदेखि हर्क साम्पाङलाई त्यहाँनिर खेदाए, बहुत गलत गरे, ठुलो गलत गरे।
ठुलो गल्ती हो त्यो, ठुलो भुल हो। भोलि हर्क साम्पाङले पाथी भएर यो धोती लाउने मान्छेलाई आउन दिन्न भन्नु भने के हो नि?
उहाँले त भनिसक्नु भएको छ, हामी भनेको एउटा युद्ध लड्ने योद्धा हो, योद्धाको सन्तान हो। हामीले त्यहाँ चाहेको भएदेखि टाउको फुटाफट काटाकाट मारामार हुन्थ्यो, तर हामीले त्यो चाहेनौँ, हामी त्यो चाहँदैनौँ। र यहाँनिर बारा क्षेत्र, बुढासुब्बा, पाथीभोरा विभिन्न ठाउँमा उहाँहरूबाट उताबाट आउनुभयो भनेदेखि उहाँहरूलाई हामीले सम्मान गर्नुपर्छ, हाम्रो क्षेत्रमा सम्मान गर्नुपर्छ भन्नुभएको छ उहाँले।
त्यो त पर्यो। त्यो चारजना धोतीहरूले भन्दैमा हुने होइन नि।
होइन, यस्तो गाली नगर्नुहोस् तपाईँ।
तपाईँको लालगढ, सुकीपुर, कान्छी बजार, लर्कना, ढल्के बगर कहाँ सोध्नुहुन्छ मलाई? कहाँ सोध्नुहुन्छ तपाईँ? म घर घर घुमेको, घर घर घुमे मान्छे हो म। के हो भने मलाई राम्रो थाहा छ। तर त्यो केही ज्याथाले गर्यो भन्दैमा होइन, हर्क साम्पाङ जस्तो मान्छेले पाथी भएर म नआइज भन्न मिल्दैन। जनस्वागत गर्नुपर्छ,
उहाँले त भन्नुभएको छ सम्मान गर्नुपर्छ भन्नुभएको छ।
सम्मान गर्नुपर्छ। बुझ्नेले पो गर्छ त, नबुझ्नेले त गर्दैन, होइन? त्यो कुनै ज्याथाले गरेको हो के? त्यो धार्मिक ज्यास्ताहरू हुन्छ नि, त्यो फटा दलाल, त्यो पैसा खाने खालको हुन्छ नि। धार्मिक मान्छेले यस्तो गर्दैन। धार्मिक मान्छेले त गाई काटेर खान पाउनुपर्छ अथवा गोरु काटेर खानु पाउनुपर्छ, मेरो पितृ मैले पूजा गर्न पाइनँ, मेरो इतिहास मेट्यो, मेरो पहिचान मेट्यो भनेर चाहिँ तपाईँको उसले राज्य सत्तासँग पो खोज्या हो, यस्ता जोगीहरूसँग खोज्या होइन नि।
हो,
त्यो टपटुए जोगीहरूसँग खोज्या होइन नि, होइन र? उसको अब मेरो पहिचान मेटियो, होइन, मैले गोरु पूजा गर्न पाउनुपर्छ भनेर उसले आफ्नो माग राख्यो क्या। कोसँग राख्यो? राज्य सत्तासँग राख्यो, होइन? कुनै जोगीसँग राख्यो होइन नि।
अब नि यो कुरो भयो। अब अहिले पछिल्लो समयमा फेरि अब स्वकीय सचिवको कुरो गरौँ होइन। हिजो उसले चाहिँ जो सुजाता कार्कीको अरे उसको कार्की आयो, उसले चाहिँ खारिज गरेको थियो सरकारले, योभन्दा अगाडिको नागरिक सरकारले खारिज गरेको थियो जति पनि स्वकीयहरूको। अहिले फेरि पछिल्लो समयमा स्वकीय चाहिँ चाहिन्छ भनिसकेपछि, आवाज उठाइसकेपछि, सदनमा आवाज उठाइसकेपछि स्वकीयको लागि पुनः त्यसलाई बाहुल गरिएको अवस्था छ। अहिले स्वकीयहरू पाल्दाखेरि मात्रै लगभग लगभग प्रदेश र केन्द्र गर्दाखेरि 884 जना स्वकीयहरू हुँदो रहेछन्। 5 वर्षमा 2 अरब लगभग 60 करोड, लगभग झन्डै झन्डै 2.75 अरब जति 5 वर्षमा खर्च हुँदो रहेछ। यसलाई चाहिँ कसरी हेर्नुभयो तपाईँ?
म त विरोध गर्छु। यो सबै कार्यकर्ता भर्ती गर्ने ठाउँ हो। त्यो बिचौलिया दलाल काम मिलाउने दलाली नै त्यही हो। त्यो स्वकीय सचिव नै दलाली हो र बिचौलिया हो।
कस्तो कुरो गर्नुहुन्छ? एउटा देश बनाउनको लागि देशको एउटा विशिष्ट अङ्गमा गएर उहाँहरू काम गर्नु छ भने एउटा स्वकीय चाहिएन?
के देश बनाउँछ? तपाईँ धेरै धेरै गर्नु पर्दैन। ए सर, म भुक्तभोगी भइसकेको मान्छे,
एउटा साधारण एउटा नगरपालिकाको मेयरलाई त स्वकीय सचिव 3-4 दिएको हुन्छ, त्यसले
त्यहाँ कर्मचारी हुँदैन।
सेक्युरिटी दिएको हुन्छ भनेदेखि
किन सेक्युरिटी किन चाहिने? देश बनाउनु सेक्युरिटी चाहिन्छ?
एउटा मेयरलाई त दिएको हुन्छ भने उहाँहरू त झन् साह्रो संसद
केही काम छैन तपाईँको त्यहाँ। अब त सबै अनलाइनबाट हुने जमानामा स्वकीय सचिव किन चाहियो?
सहयोगी चाहियो नि त
किन चाहिने?
काम गर्न।
बरु रोजगार भएन, रोजगार दिनु पर्यो, कार्यकर्ता भर्ती गर्ने ठाउँ भएन, होइन कार्यकर्ता काम गरे हुन्छन्, उनीहरूलाई जागिर चाहियो भनेर लाए भइगयो नि। ती सबै बिचौलिया तस्कर हुन्। स्वकीय सचिव सबै तस्कर हुन्, म लेखेर दिन्छु।
हावा कुरा गर्नुहुन्छ तपाईँ, जे को पनि विरोधै मात्रै गर्नुहुन्छ।
म तपाईँ यस्ता फाल्टु कुरा नगर्छु। अहिले अन्नामनगरतिर त्यो रेस्टुरेन्टतिर यो अहिले चाहिँ अस्ति चाहिँ सुनसान देखेँ मैले है। यो राजनीतिक दलहरूले त्यो काङ्ग्रेस एमाले माओवादीको मन्त्री हुँदा उसको उहाँ ढोग्नुपर्ने पाउ पर्नुपर्ने स्वकीयलाई उही पो नभेट्ने, मन्त्रीको त कुरै छोड्नुहोस्।
स्वकीयलाई किन?
यी ग्रुपिजम गरेर तस्कर गर्ने हुन्, ग्रुपिजम गरेर तस्कर। देश त साइकल चलाएर विकास गर्नुपर्ने, साइकल चलाएर देश विकास गर्ने अवस्थामा देश हजुर कालो सूचीमा देश पर्न लाग्छ। अनि स्वकीय सचिव 800 कति रे हजुर?
884
884, 884 जना स्वकीय सचिव राख्ने केन्द्र गरेर पैसा कति जाने रहेछ अरे?
प्रदेश र सङ्घीय अलिक गर्दाखेरि केन्द्र गर्दाखेरि लगभग लगभग 2.75 अर्ब भनौँ न 5 वर्षमा लगभग लगभग।
2.75 अर्ब। जम्मा एउटा स्यामसुङ कम्पनीको जति बजेट नभएको देश, स्यामसुङ कम्पनीको वार्षिक अनुसन्धानमा मात्रै बजेट कति थाहा छ? 39 खरब। यो देशको बजेट कति थाहा छ? जम्मा 24 खरब। अनि यस्तो देशले स्वकीय सचिव 3 अरब रुपियाँ खर्च गरेर राख्ने, अनि यो देश कहिले उम्रो लाग्छ? तपाईँ कहिले धनी हुन्छ? देश धनी भए, राष्ट्र धनी भए, देशको जनता धनी भए, उद्योग कल कारखाना बहुल मात्रामा खुले न देश धनी हुने हो। तपाईँको उत्पादन चाहिँ के? त्यो 3 अरब रुपियाँ पैसा होइन एउटा ठुलो उद्योग खोलेर त्यो गरिबलाई त्यो उद्योगमा रोजगार लगाइदिए हुँदैन? अनि यस्ता ठगेर खाने ट्यापेहरूलाई स्वकीय सचिव राखेर देश लुट्ने यो हुँदैन। मेरो विरोध छ मेरो, उनीहरू जेसुकै गर्नुन्, तर मेरो व्यक्तिगत तर्फमा विरोध हो। यो स्वकीय सचिवै त्यो भ्रष्टाचार गर्न छोया फोया मिलाउने के
तपाईँ हावा कुरा गर्नुहुन्छ, तपाईँ पनि त्यो ठाउँमा पुगेपछि माग्नुहुन्छ। हिजो त्यही ठाउँमा स्वकीय सचिव भनेको फजुल खर्च भयो, वाहियात खर्च भयो, साला साली भाइ भतिजो भर्ती गर्ने एउटा भर्ती केन्द्र भयो भन्ने मान्छेहरू अहिले होइन, हिजो त गलत बोलिएछ, अब अहिले चाहिँ एकजना त चाहिने रहेछ भनिराखेका छन्। तपाईँ पनि त्यो ठाउँमा पुगेपछि त्यही त भन्नु होला नि त।
होइन नि, होइन नि, त्यहाँ कर्मचारी हुँदैन हजुर, अलरेडी कर्मचारी छ त, अनि अर्को चाहिँ किन राख्नु पर्यो?
अब यो स्वकीयको कुरा भयो। अब अहिले पछिल्लो समयमा जुन कर स्वास्थ्य, शिक्षा र विद्युतमा लगाइएको थियो, विद्युतको त अहिले अब न्युजमा आइसकेको अवस्था छ। साउन 1 गतेदेखि कार्यान्वयन हुने भनेको विद्युतको कर असार महिनाको शुद्ध यहाँनिर चाहिँ बिलिङ गरिएको भन्ने कुरो आइराखेको छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
अब कर करैले तिर्ने हो, कर भनेको करैले तिर्ने हो। कर कसलाई लाग्छ भन्दा कर गरिबलाई लाग्छ। उपल्लो तहको ठुलो उद्योगीलाई कर लाग्दैन, उनीहरूलाई कर छुट हुन्छ। गरिबसँग कर लिएर धनीलाई कर छुट दिने देश, विदेशीसँग ऋण लिएर कर्मचारीलाई तलब दिने देश कहिले उम्रो लाग्दैन हजुर। मेरो त यो संविधानै विरोध भनेपछि सकिगयो नि।
यो संविधान नै मेरो विरोध हो।
स्वास्थ्य शिक्षामा लागेको कर नि लगाइसकेको थियो, 3% लगाइएको थियो। विभिन्न चर्को आलोचना भइसकेपछि एउटा मन्त्रीको क्याबिनेटले त्यसलाई वापस लिएको छ, बाल्य मन्त्रीको पहलमा भनिएको छ। अब त्यो वापस लिए तापनि तत्काल कार्यान्वयनमा नल्याउने, अब त्यो संशोधन त्यो विधानै चाहिँ खारिज भएको छैन, केही समयको लागि मात्रै यो कार्यान्वयनमा नलिएको भन्ने पनि कुरा आइरहेको छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
यो संविधान भनेको बाहुनहरूले बनाएको संविधान, म यो संविधान मान्दै मान्दिनँ। बालेनलाई मेरो यो संविधान टोटल रूपमा खारेज गर्न अनुरोध, टोटल रूपमा खारेज गर्न अनुरोध।
हजुर, अँ अँ
तपाईँको पूर्ण निर्वाचन समानुपातिक प्रणाली, पूर्ण निर्वाचन समानुपातिक प्रणाली निर्वाचन प्रणाली हुनु पर्यो पहिलो नम्बर कुरा।
अँ अँ
यो निर्वाचनले गर्दाखेरि मान्छे भ्रष्ट भएको हुन् है, एकदम खर्चिलो निर्वाचन।
अँ अँ
यो निर्वाचन प्रणाली खारेज गरेर तपाईँको पूर्ण समानुपातिक निर्वाचन प्रणाली लागू हुनु पर्यो, राइट टु रिकलको व्यवस्था हुनु पर्यो होइन।
अँ अँ अँ
तपाईँको यो स्वायत्त अधिकार सहितको संहिता हुनु पर्यो, प्रदेश खारेज हुनु पर्यो। स्वायत्त अधिकार गाउँपालिका, वडापालिका होइन, प्रदेशलाई खारेज गरेर सिधा अधिकार चाहिँ अस्तित्व सहितको पहिचान, पहिचान सहितको संहिता, प्रदेश खारेजको दुईटा पाङ्रा भएको बुलेट प्रुफ मोटरसाइकल हुनु पर्यो के संविधान।
अँ अँ
यो त अब तिनवटा पाङ्रा भएको टेम्पो छ अहिले होइन, तिनवटा पाङ्रा टेम्पोको जस्तो केन्द्र, प्रदेश अनि स्थानीय तह, तिन तहको सरकार छ।
अँ अँ स्थानीय त अँ
यहाँ 6 तहको सरकार छ हजुर अहिले।
अँ
त्यो जिल्ला समिति खारेजै भएको छैन है।
अँ अँ
यहाँ कार्यकर्ता नियुक्ति गर्ने ठाउँ त यो राजनीतिक दलले त कति बनाएको बनाएको
बनाएको बनाएको
त्यो ठाउँ ठाउँमा राख्नलाई होइन।
राख्नलाई।
अब यस्तो छ देश।
अब प्रचण्डले केही दिन मात्रै अगाडि मात्रै भन्नुभएको छ, अब हामी सबै दल मिलेर गाउँ गाउँबाट 25-30 हजार, जिल्लाबाट 2 लाख 3 लाख गरेर काठमाडौँमा 20-25 लाख चाहिँ मान्छे उतार्नुपर्छ र त्यो उतारियो भनेदेखि अहिलेको सरकार ढाल्न हामीलाई एक दिन पनि लाग्दैन भनिराख्नु भएको छ।
ठिक छ,
फेरि पनि के सम्भावना छ?
त्यो छैन हजुर।
जनता आउँछन्? किन त्यत्रो पुरानो दल, उहाँहरूसँग कार्यकर्ता त लाखौँ कार्यकर्तै छन्, एउटै दलको 7-8 लाख कार्यकर्ता, काङ्ग्रेसको, एमालेको तिनवटाको कार्यकर्ता मात्रै, के कार्यकर्ता मात्रै ल्यायो भनेदेखि त यहाँ त 25-30 लाख हुन्छ।
होइन नि हजुर, त्यो मेरो कुरा बुझ्नु न, होइन नि, त्यसरी नबुझ्नु न। ठिक छ, म तपाईँलाई एउटै कुरा भनौँ, कार्यकर्ता त्यसै आउँदैन। एकजनाको पैसा 5000 होइन,
कसरी? हिजो तपाईँले त्यसरी ल्याउनुहुन्थ्यो? तपाईँले पार्टी चलाउँदा आन्दोलन गर्दा त्यसरी ल्याउनुहुन्थ्यो?
होइन, हामीले त त्यहीँको मान्छेले बोलाएको, मसँग त्यहाँ प्रमाणै छ।
अरूले बोलाएको अनि आफू अरूले ल्याउँदाखेरि चाहिँ फेरि पैसा दिने।
होइन, म त कहिले पनि त्यसरी गएको छैन। म त जिल्ला जिल्लामा जाँदा होइन, वडाले, पालिकाले, प्रदेशले सिफारिस पठाउँथ्यो अनि जान्थेँ, त्यसरी पो जाने हो, नभए म त जाँदैन थिएँ। तपाईँको अहिले पनि म जान्न। अहिलेको ट्रेन्ड कस्तो छ भने नि, एउटा मोटरसाइकललाई फुल ट्याङ्की तेल, अनि अब मासु भात खुवाउनु पर्ने, अनि 3000 दाम दिनुपर्ने, अथवा कतिमा सहमति हुन्छ, एउटा ग्रुप लिडर हुन्छ। त्यस्तो ट्यापेहरूको झुन्डाले परिवर्तन हुँदैन। वामपन्थी शक्ति एकता भएर गयो भने त्यसलाई नकार्न सकिँदैन, वामपन्थी एकता हुनैपर्छ।
अब यहाँ त हुने भइरहेको छ त, काङ्ग्रेस, एमाले सबै, तत्कालीन माओवादी, नेपाल कम्युनिस्ट पार्टी।
ठिक छ त, ठिक छ त, ठिक छ, ठिक छ। वाम शक्ति एकता हुनैपर्छ। यदि कम्युनिस्ट शासन लाग्ने हो भने वामपन्थी एकता नेपालमा अपरिहार्य छ।
अब लाग्छ त, अब आउला त कम्युनिस्ट शासन।
होइन, अहिले हुनुपर्छ भन्ने होइन नि, भोलि हुन्छ, नभए पर्सि हुन्छ, एक वर्षपछि हुन्छ, 10 वर्ष लाग्छ, 30 वर्ष लाग्छ। आन्दोलनको मापदण्ड नापेर गरिँदैन।
भनेपछि अझै उसो भए कम्युनिस्ट शासन आउँछ नेपालमा,
त्यो प्रत्येक 10-10 वर्षमा नेपालको चाहिँ परिवर्तन भएको, सत्ता परिवर्तन भएको थाहा छ तपाईँलाई है।
तर नयाँ नयाँ आइराखेको छ, प्रत्येक 10-10 वर्ष नयाँ नयाँ आएको छ,
है, अब नयाँ नयाँ आएको छन् होइन। पार्टीहरूले नै युवालाई दिए भएको यो बुढा मान्छेहरू किन बसिरहनु होइन।
छोड्दैन नि त कोही त। हेर्नुहोस् त,
70 वर्ष काट्यो भने छोड्दै भएको भने सल्लाहकार बस्दा भयो त होइन र। सबै आफै ओगटेर बसिरहनु पर्दैन नि हजुर। त्यही भएर पार्टी ध्वस्त भएको हो।
तपाईँ आफै छोड्नु भएको छ नि तपाईँको पार्टीको।
म त यङ छु हजुर, म त यङ छु,
ए यङ 60 वर्ष पुगिसक्नुभयो यङ।
60 वर्ष म त अहिले त म 25-26 वर्षको
अनि 25 वर्ष 26 वर्ष, तपाईँ 60 वर्षको 25-26 वर्षको 70 वर्षको मान्छे चाहिँ 30-35 वर्षको भन्दा के भयो त नि?
हो। म जहिले 25-26 वर्ष हो।
नेताहरू भन्ने नै यही त हो नि, त्यही भएर त बिग्रेको नि। आफू चाहिँ यङ देख्ने अनि अरूलाई चाहिँ बुढो भयो उसले चाहिँ छोड्दै हुन्थ्यो भन्ने।
होइन, ऊ होइन यस्तो नि, म उनीहरूको पार्टीमा म छैन,
तपाईँको पार्टीमा त उनीहरू छैन नि त।
मेरो पार्टीमा म छु। मसँग कोही 24 वर्षको मान्छे आउँछ नि, भोलि अध्यक्ष बनाएर पठाइदिन्छु।
25 वर्षको यङ भन्नुहुन्छ, तपाईँ कहाँ छोड्नुहुन्छ नि त?
होइन, म त छोडिदिइहाल्छु, आएर चलाउनु पऱ्यो, विधि विधान मान्नु पऱ्यो, म छोडिदिइहाल्छु।
अब उसो भएदेखि रवि लामिछाने भारत जानुभयो, इन्डिया जानुभयो, भव्य स्वागत भयो। केही दिन अगाडि मात्रै सम्माननीय प्रधानमन्त्रीज्यूको स्वकीय सचिव कुमार बेन उहाँ इन्डिया गएर आउनुभयो भन्ने हल्ला छ। अब फेरि रवि लामिछाने चाइना जाने सुरसार छ भनेर हल्ला आइराखेको छ, यसलाई कसरी हेर्नुहुन्छ?
सर कसले के भन्छ भन्ने कुरो म मान्दिनँ। बालेन सरकारलाई मेरो 1000% सपोर्ट छ, उसले भ्रष्टाचार गर्दैन। एउटा कुरा यो अहिले आजसम्म है सुनिएको छैन, आजसम्म पनि उसले गर्दा पनि गर्दैन।
आजसम्म हो।
स्वच्छ चुनाव जितेर आएको हर्क साम्पाङ अर्ग्यानिक मान्छे।
बालन शाहले
अब बालेन शाह यदि राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव जित्न चाहेको भए 77 जिल्लामा चुनाव जित्थ्यो।
किन
त्यसका कारण विविध छन्, सुन्नु न, त्यसका कारण विविध छन्, विविध कारणहरू छन्।
चाहन त सबै चाहेको हो नि।
राजनीतिक दलले चुनाव स्वीकार गरिसकेपछि च्याप्टर क्लोज भयो नि, होइन र?
भयो भयो भयो।
अब 5 वर्ष पर्खिने चुपो लाएर अब बालेनले देश चलाइरहेको हुन्छ, अलिअलि यसो माइती घरतिर टक्क टुक्क जुलुस निकाल्ने, नभए त कार्यकर्ता अडिँदैन। बालेनको हातमा देश अब परिसक्यो, उसले नराम्रो गर्दैन।
ढाल्छु भनिराखेका छन् यहाँ त। अब दसैँ पछाडि, अब दसैँ तिहार पछाडि बब्बाल यहाँनिर चाहिँ गठबन्धन गरेर चाहिँ पुराना दलहरूले आन्दोलन गर्ने अरे,
ढाल्न त के सर शत्रुले भनेर हुन्छ? आन्दोलन गरेर के भयो त? आन्दोलन त हुन्छ नि, बहुदलीय व्यवस्थामा आन्दोलन हुन्छ।
यो सरकार ढाल्ने अरे
उसले प्रतिपक्षले भन्ने नै त्यही
भने सम्भव छैन।
हो।
नपत्याउँदो खोलाले बगाउँछ, देख्नुभयो नि। हिजो अस्ति जेनजी आन्दोलनले यस्तो गर्छ भन्ने थाहा थियो त कसैलाई?
होइन नि सर,
सोचेको थियो त?
यो त्यसरी यो भर्खर बनेको 150 दिन त भएको छैन। अब तपाईँ हामी ढाल्नेतिर जानु हुँदैन, होइन भन्ने त्यस्ता ती केही झुन्डहरूले भनेर हुने होइन नि, हिजोको दलालहरूले भनेर हुने होइन नि।
त्यही भयो, हामी त होइन, त्यही भनिरहेको छ नि त पुरानो दलले। 150 त होइन, प्रधानमन्त्री गठन भएको, सरकार गठन भएको 24 घन्टामा केपी शर्मा ओलीलाई पक्रेपछि सरकार ढाल्छौँ भनेर अनि एमाले त्यत्रो निकालेको होइन। धन्द केपी शर्मा ओलीलाई छोडेर रिहाई भएर, रिहाई नगरेको भएदेखि त देशभरिबाट चाहिँ जनता उतारेर, लाखौँ जनता उतारेर 2 दिनभित्रमा सरकार ढाल्छु भनेको होइन एमाले। तर धन्न केपी शर्मा ओली रिहाई गरिदिए
खोइ त केपी शर्मा ओली रिहाई भएको त यसले हो नि हजुर। यसले केपी शर्मा ओली भिआइपीलाई कारवाही गर्न दिँदैन, यसले हुँदैन भन्छ यो संविधानले।
ए कानुनले। ए पहिले त्यो बनाइसकेका छन्।
पहिले त्यो बनाइसकेको
त्यो आफू कुरा नगर्नु न, कानुन भनेको सबैलाई हो नि। त्यहाँ लेखेको छ त भिआइपीलाई चाहिँ कारवाही नगर भनेर लेखेको छ त, यस्तो नभन्नु न, यो झुटो नबोल्नु न।
छ। होइन त्यसरी भनेर होइन, त्यसरी लेखेको छैन यसले।
अनि किन झुटो बोल्नुभएको त त्यस्तो?
यसले चाहिँ के लेख्छ थाहा छ तपाईँलाई? तेरो बाउको टाउको भन्दैन यसले, हजुरको बुबाको शिर भन्छ। भाषा एउटै हो,
भाषा एउटै हो।
बुझ्नुभयो? अख्तियार अनुसन्धान आयोगको एउटा बस्नेत थरका मान्छे थिए, भिआइपीलाई म कारवाही गर्न सक्दिनँ भनेर अहिले गएर अमेरिकामा गएर बसेको छ
अख्तियार प्रमुख
अख्तियार प्रमुख।
आफै देश छोड्नु पर्यो कारवाही गर्न नसकेर।
नसकेर अहिले विष्णु पौडेल छुट्या छ नि, यो यही संविधानले छुट्या
हो, पूर्वै पुगेन, पढाउनै पुगेन भन्थ्यो।
भन्ने। ससुरो न्यायाधीश छ, सम्धि न्यायाधीश छ, एमालेको सम्धि पनि न्यायाधीश, काङ्ग्रेसको सम्धि पनि न्यायाधीश, माओवादीको सम्धि पनि न्यायाधीश छ। अनि कसले छुन्छ र उनीहरूलाई कारवाही हुन्छ?
सम्धिलाई सम्धिले कहाँ थुन्ने, त्यो मिलेन, सम्मान गर्नु पर्यो।
कसरी थुन्ने? अर्को यो फेरि यो आउँछ छुट्टै।
अब अहिले त चल्ला, अहिले त अब बालेन शाहको सरकार छ, कसरी त्यो चल्छ?
अनि
अदालतमा त्यो कुरो गर्नुहुन्छ फेरि तपाईँ?
त्यो कानुन प्रधानमन्त्रीले तपाईँको न्यायपालिका प्रधानमन्त्रीले चलाउँदैन नि,
हो, चलाउँदैन।
उसले चलाउने होइन नि। यो थुन्नी उनीहरूलाई थुन्नी कानुनै छैन, अनुसन्धान गर्ने मात्रै छ क्या हजुर।
अनुसन्धान पुरा भएर त्यहाँनिर दोषी ठेर्यो भने त फेरि जेल त गयो नि त नि।
जाँदैन उनीहरू। त्यो तपाईँको न्यायाधीशले घुस खाँदैन नि हजुरको,
न्यायाधीशहरूले कहाँ घुस खान्छन् त नि? तपाईँको न्यायाधीश वकिलहरूले घुस खान्छन् त? यस्ता हाउ कुरा गर्नुहुन्छ त तपाईँले?
खाँदैन, न्यायाधीशको स्वास्नीले खाने हो कि, न्यायाधीशले खाँदैन, न्यायाधीशको स्वास्नीले खान्छ।
कसरी खाने?
हजुर, गममा झोला हालेर स्वास्नीलाई दिन्छ अनि राजा भन्छ नि त्यहाँ खाने हो।
हावा कुरा नगर्नु, देखे जस्तै कुरा नगर्नु नि तपाईँ। भोलि प्रुफ निकाल्न सक्नुहुन्छ?
म भोग्या मान्छे, तपाईँ प्रुफ के को हुन्छ?
अनि प्रुफ बिना त्यतिकै बोल्ने त मिडियामा आएर?
प्रुफ तपाईँको भ्रष्टाचार गरेको प्रुफ हुन्छ, लुकाएर गरेको कामको प्रुफ हुन्छ।
उसो भए किन बोल्ने त नि?
जनतालाई सोध्ने प्रुफ खोजेर
भोलि गएर तपाईँलाई मानहानिको मुद्दा लाग्न सक्छ।
इन्द्रको बाउ चन्द्र पनि लाउन सक्दैन मलाई।
तपाईँ त भिआइपी हो नि त, पार्टी अध्यक्ष हो, अनि तपाईँले त्यहीँ कानुन तोडेर बस्नुभएको छ।
मलाई तपाईँको यहाँ के के हुन्छ थाहा छ? यहाँ नेपालमा कुनै पनि माथिल्लो तहको पुलिसको मिलोमतो नभइकन यहाँ सुन तस्करै हुँदैन। उसको मिलोमतो हुन्छ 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 है।
पुलिस प्रशासनले पक्रिन खोज्छ नि, अब त्यहाँनिर नेताहरूको फोन जान्छ।
तपाईँको यही देश होइन, रञ्जन कोइरालालाई कान्छी श्रीमती मारेर बोरामा प्याक गरेर दक्षिणकालीतिरको जङ्गलमा फालेर भोलिपल्ट हेर्न जाँदा डर कि डरेन हेर्न भन्दा समातेको। अनि चोलेन्द्र शमशेर जबरा पर्दा न्यायाधीश मलाई चित्तमा लाग्यो भनेर छोड्ने देश यही होइन।
हो,
अनि न्यायाधीश घुस्या हुँदो रहेछ कि रहन्छ। दुई इच्छाराज तामाङको केसमा 2 करोड रुपियाँमा चाहिँ डिल भएको थाहा चाहिँ छैन तपाईँलाई? मसँग भिडियो छ हजुर, यत्र तत्र भिडियो छ।
हजुर।
भनी यो देश न्याय अक्षर बेचेर खाने दलाल चोर तस्करहरू छन्, यो न्यायालयमा टोटल खारेज गरेर युवा ल्याउनुपर्छ।
अनि देश बनिन्छ। आएका छन् त युवाहरू सबै।
यो युवा होइन, यो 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 यो
अस्ति एउटा प्रधान न्यायाधीश चाहिँ अर्को राख्दाखेरि त यहाँनिर कत्रो हङ्गामा भयो, यहाँलाई थाहा छँदैछ।
सुन्नु न, यो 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 छ नि, यो यी सबै तस्कर देश लुटेराहरू छन्, जहाँ जहाँ यो बाहुनहरू छ नि त्यो सब निकाल्नुपर्छ। त्यहाँ मूलवासीको छोरो राख्नुपर्छ, नेवारको छोरो राख्नुपर्छ। यो नेवार राज्य हो, यो त्यहाँ यो राज्यमा नेवारै सिटिओ हुनुपर्छ, नेवारै न्यायाधीश हुनुपर्छ।
कहाँबाट खोजेर ल्याउने?
यी छन्, पढे लेखेका छैनन्, 101 पढे लेखेका छन्। नेवारलाई बौद्धिक वर्ग मानिन्छ, टपरे बाहुन होइन नि हजुर, गाउँबाट यसो हजुर भनेर सुरा लाएर खाली खुट्टा आएको होइन नि नेवार यहाँको त, यहाँको स्थानीयवासी हो, बुझ्नुहुन्छ। सबभन्दा धनी पनि यहाँको नेवार छ।
तर खोइ त खुम्चाइसके,
त्यो त अब हामी जगाउँछौँ नि हजुर, हामी जगाउँछौँ नि, म भनिरहेको छु
जगाउँछौँ जगाउँछौँ भन्दा भन्दै यहाँबाट लखडिसके।
यो लोकसेवा खारेज गर्नुपर्छ, लोकसेवा खारेज हुनुपर्छ।
खारिज गर्ने भनेको त खोइ त सरकार 2-4 दिनै वापस ब्याक फर्किनु परिहाल्यो।
अब हुन्छ, हेर्दै जानु न, अब यो संविधानै हुन्छ, तपाईँ हेर्दै जानु होला है केही समयपछि।
अब हुन्छ, सबै काम हुन्छ, उसो भए ढुक्क भए हुन्छ।
हो, हस्, नमस्कार हजुर, हस्।
हुन्छ सर, यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद सर।